बल्ल पाउनुभयो, एउटा नेपाली नागरिक भनेर इस्टाब्लिस भयो। उहाँहरूको घरको अवस्था हेर्ने हो भने त्यस्तो दयनीय छ, त्यति गाह्रो छ, बुढाबुढी भइसक्नु बाबुआमा छ, उहाँको रोजगारको सिर्जना छैन। 81 आएर एउटा लेडिज मान्छेले म बिहा गर्छु भनेर सुन्दा त आश्चर्य र चकित पर्यो, अचम्म पर्यो।
अचम्मै पर्यो क्या हामी पनि, त्यो पनि भर्खरको होइन।
भर्खर न देखेको छ, न सुनेको छ, न ऊ मान्छेसँग बोलेको छ, 81 म बिहा अनि जान्नु पर्यो।
विवाह गर्नुभन्दा पहिला त एकले अर्कालाई जान्नु पर्यो, ऊ कस्तो परिपाटीको, उसले मलाई बुझ्छ कि बुझ्दैन भन्ने खालको कुरा आउनु पर्दैन भने।
हजुर, बुझ्दैन हुन पनि म प्रकाशजीसँग पाए बिहा गर्छु भनेर मिडियामा आउनु भने यो मिडियाबाजी गरेको, त्यसैले चाहिँ बहिनीलाई चाहिँ मैले सम्हालिनलाई आग्रह गरेँ। न उसको घर छ, न उसको जागिर छ, न उसको कमाइ छ। दुई चारजना मान्छेले डोनेसन दिएको भरमा म बिहा गर्छु, किनभने चर्चित हुन पाइयो नि त। प्रकाशले फलानु व्यक्तिसँग बिहा गरेर भने चर्चित हुनलाई पनि यहाँ आउँछन्। त्यसैले गर्दा चाहिँ उहाँ युवतीजीहरूलाई के भन्छु भने तपाईँहरू अर्काको इमोसनलसँग नखेल्नुहोस्, भोलि गएर तपाईँहरू नै बदनामको पात्र हुनुहुन्छ, तपाईँहरूलाई पनि जनताले छोड्दैनन्। फेरि एउटा इनोसेन्ट मान्छेसँग खेल्नु भयो भने प्रकाशलाई भेलुबाजे नबनाइदिनुहोस्।
हो।
मेरो चाहिँ आग्रह के छ भने प्रकाशलाई म बिहा गर्छु भने भेलुबाजेलाई लिएर आए, यहाँ दुनियाँले कमाए, भेलुबाजेलाई युज गरे, आखिर मरण त्यस्तो अवस्थामा भेलुबाजेको गयो। भनेपछि हाम्रो प्रकाशलाई चाहिँ भेलुबाजे नबनाइदिनुहोस्। मेरो चाहिँ आग्रह यही छ, एउटा इनोसेन्ट एउटा सोझो व्यक्तिलाई चाहिँ लिएर आएर युज नगर्नुहोस्। कसैले पनि गर्न सक्नुहुन्छ, सहयोग गर्नुहोस्, बिहा गर्न पनि पाइन्छ, बिहा गर्न, तर बुझेर आफ्नो स्वार्थ लुट्नेमा होइन।
सँग विशेष संवादको लागि बिनु कोईराला दिदी हुनुहुन्छ। दिदी नमस्ते, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ के?
हजुर, एकदम ठिक छ।
आजभोलि तपाईँको एउटा फेसबुक, तपाईँको आफ्नो व्यक्तिगत प्रोफाइलबाट एउटा रियाक्सन हाल्नु भएको थियो, रियाक्ट गर्नुभएको थियो।
हजुर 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 हजुर
कुनै एउटा युवतीले अहिलेका चर्चित पात्र प्रकाश तामाङको सँग म विवाह गर्छु भन्ने खालको अन्तर्वार्ता दिएपछि त्यसको क्लिप तपाईँ काट्नु भएर तपाईँले आफ्नो प्रतिक्रिया दिनुभएको छ।
हजुर।
खास के हो यो अलिकति बताइदिनुहोस्।
मान्छे आवेशमा आएर केही कुरा पनि बोल्नु हुँदैन। र अर्को कुरा, अहिले प्रकाशलाई बिहा गर्छु भने जुन लेडिज आउनु भएको छ, उहाँले के हिसाबले चाहिँ बिहा गर्छु भने 81 आउनुभयो। उहाँले भन्नुभएको छ म पनि भर्जिन, प्रकाशजी पनि भर्जिन भन्नुभएको छ।
यो भर्जिन भनेको के रहेछ दिदी?
अनम्यारिड होला सायद है, मैले चाहिँ बुझेको त्यही हो।
ए
र अर्को कुरा, अहिले प्रकाश जुन नाम चलेको सबैले जनताले चिन्ने, इभन प्रधानमन्त्री केपी ओलीजीले सुद्धा सम्बोधन गरेको व्यक्ति भएर आफू भाइरल हुनलाई आउनु भएको रहेछ भने बहिनी तपाईँ बेलैमा सम्हालिनुहोस्, होइन भने पैसा देखेर अब दुनियाँ ठाउँबाट पैसा आउँछ। जुन एउटा पीडित हाम्रो के खोलामा लिएर आएको एउटा के गजुरेलजीलाई पनि त्यस्तै गरी एउटाले विवाह गरेर पछि आएर के के काण्ड भएर छुट्टिनु पर्यो। यस्तो नहोस्, आफू भाइरल हुनलाई कसैलाई पनि युज नगर्नुहोस्। यदि तपाईँ साँच्ची नै माया त भर्खर देख्नु भएको त छैन, उहाँले बिहा गर्छु मात्रै भन्नुभएको छ, माया प्रेम त पक्कै पनि छैन, तर प्रकाशजीले पनि चाहनु पर्यो नि त बिहा गर्नलाई। उहाँले म अहिले बिहा गर्नै चाहन्न।
एकदम निर्दोष व्यक्ति छन् ती।
अनि एउटा इनोसेन्ट
उनले माया केटी भनेपछि उनको त्यो फिलिङै आउँदैन, म विवाह गर्ने मुडमै छैन, यो कुरै नगर्नु भन्नुभएको छ उहाँले त।
होइन, नजानेको मान्छे, केही थाहा नपाएको मान्छेलाई युज गर्न चाहिँ पक्कै पनि नसोच्नुहोस्। एउटा देखेरको भरमा कसैलाई पनि माया प्रेम बस्दैन र माया प्रेम पनि हुँदैन। त्यो चाहिँ एउटा बासनाको माया हो र आफू भाइरल हुने कारण जस्तो लाग्यो। त्यसैले बेलैमा बहिनीलाई चाहिँ मैले सम्झाउन खोजेको मात्रै हो।
एकपट्टिबाट मात्र त रोटी पनि त पाक्दैन नि, होइन?
पाक्दैन, त्यो पाक्दैन। उहाँको खै व्यवस्थापन भएको, न उहाँको घर बनाइदिन्छु भनेर एउटा बोल्नु मात्रै भएको छ, उहाँको न घर बनाएको छ होइन।
घर त बन्दैछ अरे भन्ने खालको कुरा आएछ।
त्यो त घर त उहाँले बनाइदिनु होला, किनभने उहाँ त्यति बोलीको पक्का मान्छेले भन्नुभएको छ, पक्कै पनि सुदन किराँतीजीले बोल्नु भएको छ, त्यो कुरा पक्कै पनि होला। केपी नागरिकता बल्ल पाउनुभयो, एउटा नेपाली नागरिक भनेर इस्टाब्लिस भयो। उहाँहरूको घरको अवस्था हेर्ने हो भने त्यस्तो दयनीय छ, त्यति गाह्रो छ, बुढाबुढी भइसक्नु बाबुआमा छ, उहाँको रोजगारको सिर्जना छैन। 81 आएर एउटा लेडिज मान्छेले म बिहा गर्छु भनेर सुन्दा त आश्चर्य र चकित पर्यो, अचम्म पर्यो।
अचम्मै पर्यो क्या हामी पनि, त्यो पनि भर्खरको होइन?
भर्खर न देखेको छ, न सुनेको छ, न ऊ मान्छेसँग बोलेको छ, 81 म बिहा अनि जान्नु पर्यो।
विवाह गर्नुभन्दा पहिला त एकले अर्कालाई जान्नु पर्यो, ऊ कस्तो परिपाटीको, उसले मलाई बुझ्छ कि बुझ्दैन भन्ने खालको कुरा आउनु पर्दैन भने।
हजुर, बुझ्दैन हुन पनि म प्रकाशजीसँग पाए बिहा गर्छु भनेर मिडियामा आउनु भने यो मिडियाबाजी गरेको, त्यसैले चाहिँ बहिनीलाई चाहिँ मैले सम्हालिनलाई आग्रह गरेँ।
तर कतै फेरि उहाँ फेरि आवेशमा आएर विवाह पनि गर्न प्रस्ताव राख्न गइहाल्नुहुन्छ कि?
विवाह भने त्यो दुई आत्माको मिलन हो। प्रकाशजीले म अहिले बिहा नै गर्दिनँ, न मेरो जागिर स्वास्नी छोरछोरी पाल्न सक्ने क्षमता नै हुनु पऱ्यो नि। बिहा गर्दैन अनि बाबुआमालाई लहर बुझाउने, बाबुआमा त्यस्तो वृद्ध अवस्थामा हुनुहुन्छ।
हामीले हेर्दै गर्दाखेरि त दुई चारवटा युवती आइसक्यो क्या दिदी त्यसरी।
यो सबै भाइरल हुने काम हो यो एकदमै।
साँच्चै हो?
कसैले पनि अन्तरात्माले कसैले बिहे गर्नै चाहेको छैन, न उसको घर छ, न उसको जागिर छ, दुई चारजना मान्छेले डोनेसन दिएको भरमा म बिहा गर्छु, किनभने चर्चित हुन पाइयो नि त।
त्यो भित्री अन्तरात्मादेखि भनेको कुरो होइन।
प्रकाशले फलानु व्यक्तिसँग बिहा गरेर भने चर्चित हुनलाई पनि यहाँ आउँछन्। त्यसैले गर्दा चाहिँ उहाँ युवतीजीहरूलाई के भन्छु भने तपाईँहरू अर्काको इमोसनलसँग नखेल्नुहोस्, भोलि गएर तपाईँहरू नै बदनामको पात्र हुनुहुन्छ, तपाईँहरूलाई पनि जनताले छोड्दैनन्। फेरि एउटा इनोसेन्ट मान्छेसँग खेल्नु भयो भने
तपाईँले सायद आफूले राम्रो गरे भने जस्तो भयो होला, तर भोलि बिहान अब सबैले ट्रोल बनाइदिन्छन् तपाईँलाई, होइन भन्नु त?
एकदम नै एकदम त्यो चाहिँ 100% हो नि।
यसो गर्दै गर्दाखेरि
किनभने आफूले अहिले भाइरलको नाममा प्रकाशसँग बिहा गर्छु भनेको छ, भोलि न प्रकाशले ल दाताहरूले दिनुभएको छ र अहिले दुई चार पैसा उहाँसँग भयो, दाताहरूले भोलि त प्रकाशजी जस्ता त्यहाँ लाखौँ व्यक्ति छन् नि, सबैले दिन्छन् र दिँदैनन् नि। ऊ जब एकदम 40-45 वर्षको यस्ता प्रकाश जस्ता त लाखौँ व्यक्ति छन्, अनि त्यो त दुई चारचोटि देलान् रे, 2-4 लाख देलान् रे, भोलिदेखि त के गरी बाँच्ने, बाँच्न पनि आधार चाहियो नि त।
हो, सधैँभरि दिएर पनि त साध्य हुँदैन नि। सहयोग र सहयोग भनेको त केही समयको लागि राहत हो, होइन?
अनि त्यो
अर्काले दिएको रोटीले जिन्दगी त गुज्रिँदैन
एकदम नै जाँदैन। त्यसैले गर्दा अहिले आवेगमा आएर तपाईँहरू म बिहे गर्छु म बिहे गर्छु भनेर प्रतिस्पर्धा गरेर प्रकाशको जिन्दगीमाथि नखेलिदिनुहोस् र प्रकाशलाई भेलुबाजी नबनाइदिनुहोस्।
हो।
मेरो चाहिँ आग्रह के छ भने प्रकाशलाई म बिहा गर्छु भने भेलु बाजेलाई लिएर आए, यहाँ दुनियाँले कमाए, भेलु बाजेलाई युज गरे, आखिर मरण त्यस्तो अवस्थामा भेलु बाजेको गयो। भनेपछि हाम्रो प्रकाशलाई चाहिँ भेलु बाजे नबनाइदिनुहोस्। मेरो चाहिँ आग्रह यही छ, एउटा इनोसेन्ट एउटा सोझो व्यक्तिलाई चाहिँ लिएर आएर युज नगर्नुहोस्। कसैले पनि गर्न सक्नुहुन्छ, सहयोग गर्नुहोस्, बिहा गर्न पनि पाइन्छ, बिहा गर्न, तर बुझेर आफ्नो स्वार्थ लुट्नेमा होइन।
अब दिदी ठ्याक्कै तपाईँले भन्दै गर्दाखेरि एउटा कुरा जोड्न मन लाग्यो, भेलुबाजी जस्तो सबैले युज नगरिदिनुहोस्, मिसयुज नगरिदिनुहोस् भन्ने कुरा गर्दै गर्दाखेरि अब अस्ति भर्खरै मात्रै पनि प्रकाशले के भनेका थिए अरे भन्दाखेरि लाखौँ लाख करोडौँ करोड सहयोग, लाखौँ लाख सहयोग आएको छ भन्ने कुरा गर्छन्, तर मेरो हातमा परेको छैन भन्ने कुरा पनि गरे।
हजुर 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 हजुर
सहयोग त आएको होला, कतै होला, के होला, अथवा यी सहयोगहरूमा पारदर्शिता कसले रिसिभ गर्नुभएको छ, के गर्नुभएको छ, त्यो पनि पारदर्शिता गरेर उसको खातामा जम्मा त गर्नै पर्छ होला।
पर्छ हजुर
तर यो प्रकाशको जीवनमा अब जसरी उनले अन्यायमा परेका, विभेदमा परेका नागरिक हक अधिकार पाउने ठाउँमा चाहिँ उनी 35-35 वर्षसम्म त्यसरी भनौँ न अजनबी जीवन गुजारेका, नागरिक हुने हक अधिकारबाट वञ्चित भएका ती प्रकाशलाई राज्यले कस्तो के सुविधा गरोस् अथवा उसको जिम्मेवारी अथवा हुन्छ नि त जिन्दगीका, अब उसका घर परिवारहरू सब कुरा हामी देखिसक्यौँ होइन, हामी उहीँ जानुपर्छ भन्ने कुरा छैन।
हजुर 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 हजुर
अहिले त इन्टरनेटले ग्लोबलाइजेसन बनाएको छ विश्व दुनियाँलाई, होइन भन्नु त।
सामाजिक सञ्जालले हजुर हजुर हजुर
त्यही कारणले गर्दाखेरि प्रकाशलाई सम्बन्धित निकायले, सम्बन्धित व्यक्तिहरूले के कसो गरिदियोस् जस्तो लाग्छ तपाईँलाई?
त्यस्ता प्रकाश त हाम्रो देशमा लाखौँ छन्। हामीले एउटा प्रकाश मात्रै मिडियामा आएको भएर जुन विद्याजीले मिडियामा लिएर आउनुभयो र प्रकाशलाई सबैले चिने, यस्ता त लाखौँ व्यक्ति घरबार विहीन छन्।
हो।
यहाँ सुकुम्बासी भन्छौँ, हुकुमबासीहरू धेरै छन्। यहाँ घर 3 तले 4 तले घर भएको मान्छे सुकुम्बासी, सुकुम्बासी भने प्रकाशजी जस्तो सुकुम्बासी हो। हेर्नुहोस् त उहाँहरूको कति दयनीय अवस्था छ, घरै आज ढल्छ कि भोलि ढल्छ भन्ने छ। त्यस्तो अवस्थाको मान्छेलाई राज्यले पनि अलिकति चाहिँ परिमार्जित गर्नुपर्छ। उहाँले प्रधानमन्त्रीजीले भेटेर सान्त्वना मात्रै दिने होइन, उहाँले व्यवस्थापन पनि गरिदिनुपर्छ। हाम्रो नेपालीको छोरा हो, नेपालमा जन्मिएको, उहाँलाई पनि व्यवस्थित गराइदिनुपर्छ। बोलेर मैले यस्तो गर्दै थिएँ, भेटवार्ता गरेर मात्रै हुँदैन र एउटा नागरिकता सर्टिफिकेट थमाएको जस्तो देखाएर सामाजिक सञ्जालमा पुरुषार्थ गरेर देखाएर त्यो मात्रै काम होइन, उसलाई व्यवस्थित पनि गराइदिनु पर्यो। मेरो आग्रह चाहिँ यो छ।
भनेपछि नेपाली नागरिकहरू जस्ता प्रकाश जस्ता हजारौँ प्रकाशहरू पनि होलान्, तीहरूका पनि प्रकाशले जस्तो अधिकार कहिले पाउलान् र त्यस्ता राज्यको सरकारको त्यतापट्टि ध्यान आकर्षण होला कि नहोला भन्ने खालको कुरा पनि छ।
छन् त्यो त हुनैपर्छ, हामीले गराउनै पर्छ। किनभने हाम्रो नेपाली दाजुभाइ सबैजना त्यस्तै हुन्। दुःख पाएको मान्छेलाई चाहिँ माथि उकास्नु न, सुखी त यसै सुखी छन् नि, भुँडी भर्न त यहाँ टन्न लुटेर खाएर मान्छेहरूले यति गरिरहेछन्, जस्तो पीडित छन् त्यस्तो व्यक्तिलाई चाहिँ माथि उठाउनुपर्छ। यहाँ व्हिलचेयरमा बसेर प्यारालाइसिस हुने रोग लागेका मान्छेहरूलाई नागरिकता लिन 4 दिन 5 दिन धाउनलाई बाध्य गराउने जिल्ला प्रशासनले लगेर प्रकाशलाई चाहिँ सामाजिक सञ्जालमा देखाएर यसरी फोटो खिचाउनु भने कहाँको कुन घरमै गएर आखिर गर्न चाह्यो भने त गर्ने रहेछ नि, गर्न चाह्यो भने त गर्न सक्ने रहेछ नि हाम्रो सरकारले, तर गर्नै नचाहेको रहेछ भन्ने त पुष्टि भयो नि।
त्यो पनि घरमै गएर त्यो व्यक्ति प्रशासन जे प्रकार गएकै छैन,
सामाजिक सञ्जालमा जो अलिकति प्रख्यात व्यक्ति भयो त्यसको चाहिँ घर घरमा नागरिकता र पासपोर्ट पुग्ने, अनि हामी नेपाली जनता चाहिँ सधैँ मरेको मरे 4-5 दिनसम्म पनि कहाँको त विहीन छन्।
जो आवाज विहीन छ, जो कसैले सहयोग गर्न सक्दैन, जुन चाहिँ चर्चामा आएकै छैन।
आएको छैन,
ऊ चाहिँ हजारौँ दिन महिनौ दिन गुज्र दाउदा पनि
त्यही पनि बन्दैन, त्यही पनि यो कागज पुगेन भने चाहिँ हामीलाई यति हल्लाउँछन् यति हल्लाउँछन् नि भनेपछि आखिरमा चाह्यो भने त नेपालीको छोरा हो, नेपालमा जन्मेको, उसले नागरिकता पाउने आफ्नो अधिकार हो। अधिकार दिनलाई त हामीलाई यति एकदम छानबिन गर्नुपर्छ। घोटाला हुनसक्छ, गैर नागरिकले नागरिकता पाउला, त्यो छानबिन गर्नुपर्छ। तर अलिकति मिडियामा छाउन नपाइ चाहिँ घर घरमा नागरिकता त आउँदो रहेछ नि, दिन सक्नुहुन्छ भने प्यारालाइसिस भएको खुट्टा नचल्ने वृद्धहरूलाई दिएर पठाउनुहोस्, मेरो चाहिँ आग्रह यो छ।
हामी नेपालीहरूले हक अधिकार प्राप्त गर्नको लागि चर्चामा आउनै पर्ने जस्तो यो घटनाले चरितार्थ गर्यो क्या दिदी।
हजुर, यो चाहिँ 100% रहेछ भन्ने चाहिँ अब नत्र हाम्रो केपी बाले उहाँलाई भेट्नलाई एउटा प्रकाश जस्ता त्यहाँ लाखौँ छ नि, कसैसँग भेट्नु भएको छैन। एउटा प्रकाश मिडियामा छाएर हरेक ठाउँबाट, विदेशबाट स्वदेशबाट पनि उसलाई हरेकले प्रकाश प्रकाश हेर्ने कथाबाट चिनेको भएर हाम्रो केपी बाले सुद्धा भेट्न खोज्नुभयो भनेपछि त अचम्म र उदेक त यसरी सामाजिक सञ्जालमा छाउनु पर्ने रहेछ। त्यही भएर हरेक मान्छे नै अहिले जे दुःख परे नि सामाजिक सञ्जालमा आएर छाउन थाले, किनभने अलिकति न्याय पाउँदो रहेछ अब।
अब यो नेता प्रधानमन्त्री मन्त्रीहरूको त कुरा छोडौँ, सामाजिक अभियन्ताहरूलाई पनि जब चर्चामा आयो भनेदेखि आँखा चिम्लेर लाखौँको बिटा फालिहाल्दा रहेछ नि त, देख्नु भएन?
हजुर हजुर, त्यो त देखाउनलाई नि आफ्नो लाइक र भ्युजको लागि हामीले यति सहयोग गर्छौँ भने यो एकदमै सामाजिक अभियन्ताहरू त झन् कमाउ धन्दा लुट्नसम्म लुटिरहेछन्, उतापट्टिबाट यताबाट सहयोग गरे जस्तो नाटक गरेर चर्चामा आउन खोजेका हुन् र भाइरल हुन खोजेका हुन्।
यही हो समाजको सेवा गर्ने।
सामाजिक अभियन्ताको नाममा यति ठगी भइरहेछ नि, यो पनि बन्द गर्नुपर्छ। सामाजिक अभियन्ता भने बिना स्वार्थमा गएर पैसा लिएर गर्ने होइन, सेवा गर्ने भने निस्वार्थ भावनाले गर्नुपर्छ।
साँच्चीकै स्वस्फूर्त रूपले निश्चल भावनाले सेवा गर्ने हो भने एक हातले दिएको अर्को हातले थाहा नपाओस्, त्यो चाहिँ सही समाजसेवा हो।
एकदम नै थाहा हुनु हुँदैन। सामाजिक एकदम नै सरले ठिक सामाजिक अभियन्ता भने चाहिँ पैसा दिएको यसरी फोटो खिचाएर उहाँहरूले सेवा गर्नु भने उहाँहरूले सेवा गरे हो, उहाँहरूले त भाइरल हुनलाई र आफू प्रतिष्ठित हुनलाई गर्नुभयो हो।
कतिपय समाजसेवीहरूले त उनले अहिले चाहिँ त्यस्तो छैन, कुनै कालखण्डमा हामीलाई भाइ ल मैले फलानु ठाउँमा यसो सहयोग गरेँ समाचार बनाइदिनुहोस् न, प्रत्येकचोटि त्यो कुराहरू आउँछ, त्यो मेसेज हामीसँग अझै पनि छ क्या।
हजुर हजुर,
त्यस्ता व्यक्तिहरूले अहिले आँखा चिम्लेर ए चर्चामा कोही आइसक्यो भनेदेखि आयो भनेदेखि लाखौँका बिटाहरू पठाइहाल्ने अचम्मैको छ क्या यहाँ समाजसेवा उदेकको छ।
हो, होइन, सामाजिक अभियन्ताको खोल ओढेका छन्। अनि त्यसपछि मैले दान दिएँ भनेको छ, अनि सामाजिक अभियन्ताहरूलाई अरू हाम्रो दाताहरू यति हामी कलिलो मनका छौँ नि, त्यो सामाजिक अभियन्ताले त यति दान गर्दो रहेछ त्यसलाई दिनुपर्छ भनेर उहाँहरूले 10,000 दिनुभएको छ भने उहाँहरूलाई 10 लाख रुपियाँ आइपर्छ नि त। अनि फोटो खिचाएर त गर्नै पर्यो, आफू भाइरल ल्याउनु पर्यो, कमाउ धन्दा पनि हो। सामाजिक अभियन्ताको नाउँमा लुटतन्त्र पनि भइरहेछ, यहाँ गरिरहेछन्।
त्यस्तो पनि गरिरहेछन्
मैले अधिकांश मैले पनि विश्लेषण गरिरहेको छु, हेरिरहेको छु नि, मान्छेले गर्नु सक्छ भने निस्वार्थ भावना गर। यो हातले दाहिने हातले दिएको देब्रे हातलाई थाहा नहोस्, के को सामाजिक सञ्जालमा पोस्ट गरेर पैसा देखाएर यति सहयोग गरे भने नाटक गर्छौ, यो सबै तिमीहरूको नाटक हो, लुटेर खाने तिमीहरूको प्रविधि हो। म चाहिँ यो भन्छु सर, एकदम नै होइन भने कसैले पनि कस्तो त्यसो देखाएर दिने होइन नि, दिनु सक्नुहुन्छ भने तपाईँले दिनुहोस् न, तर फोटो खिचाएर देखाएर त्यो पुरुषार्थ गरे हो।
सामाजिक अभियन्ताहरू। तपाईँ त गम्भीर आरोप लगाउनु भयो दिदी।
त्यो सेवा गर्ने त निस्वार्थ भावनाले गर्ने हो। मैले अघि नै भनिसकेँ कि एउटा हातले दिएको अर्को हातलाई थाहा हुनु हुँदैन, तर यहाँ त एउटा 10,000 दियो 10 लाख सहयोग आउँछ नि त। त्यसैले गर्दा फोटो खिचाउन सुरु गरेछ।
आफ्नै फेसबुक पोस्टमा गर्नु, फेसबुकमा गएर पोस्ट गर्नुहुन्छ, ए मैले फलानुबाट फलानु यति मैले हस्तान्तरण गरेँ,
त्यो दान गरेकै होइन, म चाहिँ त्यो भन्छु, त्यसलाई आफूले दान गरे होइन, प्रचारवादी।
आफ्नै प्रचारबाजी गरेको।
मैले दान गरेँ भनेर कुनै पनि एउटा दान गर्ने व्यक्तिले भन्दै भन्दैन, जसले भन्छ त्यो प्रचारवादी हो। म दान गर्ने दाता हुँ, मलाई पनि पैसा देऊ अनि म दान गर्न सक्छु भनेर उहाँहरूले नि प्रमोसन गरे भन्छु म चाहिँ त्यसलाई।
त्यस्तो दान त्यस्तो सेवाले सेवा भन्नुहुन्न तपाईँ।
सेवा नै होइन नि, निस्वार्थ भावना गर्नुपर्छ सेवा भने। कसैलाई 2 रुपियाँ पनि दिनु परे पनि नथाहा पाइकन, कसैले पनि नथाहा होस्, जसले लिने र दिनेलाई मात्र थाहा होस्, त्यो हो सेवा त। चाहे 5 रुपियाँ होस्, स्वच्छ मनले दिनुपर्छ, बिना स्वार्थ राखेर। स्वार्थ राखेर दिएको सेवा नि सेवा हुन्छ, म चाहिँ सेवा मान्दिनँ।
यो सेवा गर्ने ठाउँमा नि कतै कतै कम्पिटिसन भए जस्तो, झै झगडा भए जस्तो पनि देखिन्छ क्या दिदी सामाजिक सञ्जालमा। यसो हेर्न हामी सामाजिक सञ्जालमा देख्छौँ है, वाक युद्ध चलिरहेको हुन्छ।
हजुर होइन, एकजना 10,000 दियो, त्यसले त 10,000 दियो, म 20,000 दिन्छु, घमण्डपन क्या, तँभन्दा म के कम छु, अहङ्कार, तँभन्दा म अहङ्कारले विनाश रोज्छ, यो कुरा पनि बुझ्नु।
अहङ्कारले ठडिएकाहरू।
तँभन्दा म के कम होइन, तँभन्दा म कमै छु, तर तेरो भन्दा मेरो प्रतिष्ठा माथि छ भनेर चाहिँ बुझ्न जरुरी छ।
यदि समाजसेवी हो भने त सेवा गर्ने हो नि, ऊ त मालिक होइन कमारो बनेर सेवा गर्नुपर्ने हो।
सामाजिक सेवा एकदम नै सेवा गर्नुपर्छ। हामी सेवा एकदम नै होइन,
अहङ्कार र अहङ्कारका डङ्गुरहरू सामाजिक सञ्जालमा फोहोर सरी थुप्रिएका हुन्छन्।
एकदम नै त्यसरी गर्ने होइन। सामाजिक अभियन्ता भएर समाजको लागि गर्ने हो भने न्युट्रल भएर बस, न्युट्रल भएर गर, निस्वार्थ भावनामा, बिना स्वार्थ, स्वार्थै नै नराख न। स्वार्थ राखेपछि त लोभ बढ्दै जान्छ। आज 10,000 गर्दा 10 लाख आयो भने तपाईँहरू 1 लाख दिनुहुन्छ, करोड आउँछ भन्ने तपाईँहरूलाई लोभ छ र तपाईँहरू सामाजिक सञ्जालमा फोटो खिची खिची दान गर्नु चाहिँ यो तपाईँहरूले दान गरेको होइन, तपाईँहरूले आफ्नो प्रमोट गरेको, तपाईँहरूले कमाउ धन्दा गर्नलाई मैले यसरी दिन्छु, मलाई पनि दिया हो भनेर तपाईँहरूले विज्ञापन गरे हो।
भनेपछि नबोलेरै उनीहरूले अरूबाटै दान मागेको कुरा हो। त्यसो गर्दाखेरि
त्यो त देखिया छैन र हरेक सामाजिक सञ्जालमा देखिन्छ नि, नत्र फोटो खिचाउनु पर्ने के? मैले दिएको कुरा मैले यो हातलाई दिएको यो हातलाई थाहा हुँदैन। मैले गरेँ भनेर म पुरुषार्थ गरेर नि हिँड्दिनँ। मैले सामाजिक सञ्जालमा मैले दिएको छु है भनेर म पोस्ट पनि गर्दिनँ।
झन् त अहिले एकदम चर्चाको पात्र बनेका प्रकाशको नाममा पैसा पठाउँदा त ओहो मलाई त सबले 3 करोड नेपालीले पक्कै पनि मलाई त जिउजिउकार भगवानै मान्छन् भन्ने सोच्छन् कि
हजुर, ओहो, तपाईँले त प्रकाशलाई यति दिनुभएछ, ल तपाईँ यति पैसा लगेर प्रकाशलाई दिनुहोस्। मलाई अस्ति एकजनाले फोन गरेर बिनु म्याम तपाईँको प्रकाशजीसँग सम्पर्क छ भनेर भन्नुभयो, किनभने मैले सामाजिक सञ्जालमा भिडियो पोस्ट गरेर भएर अनि मैले सम्पर्क छैन भने तपाईँसँग के गरी सम्पर्क भयो भने तपाईँलाई पैसा पठाइदिनु।
हजुर,
सरी, म पैसा लिँदिनँ, तपाईँ जसलाई दिनु हो उहाँहरू डाइरेक्ट गर्नुहोस्, म मार्फत म पैसा लिएर म कसैलाई बुझाउन जाँदिनँ।
किन होला दिदी तपाईँ मार्फत दिन खोज्ने, कोही चर्चित व्यक्ति मार्फत उसलाई सहयोग दिन खोज्ने अथवा मिडिया बोलाएर सहयोग दिन खोज्ने, यो मान्छे किन के साँच्चै वास्तवमा के सोच्छन् यस्तो
यो सबै आफू भाइरल हुने काम हो। मैले बिनु कोइरालालाई मैले पैसा दिएको थिएँ, बिनु कोइरालाले प्रकाशजीलाई दिनुभयो भनेर यो सबै सामाजिक सञ्जालमा पोस्ट गरेर नाम बिकाउन खोज्नु भयो होला।
आफ्नै प्रचारबाजी गर्नु?
मबाट चाहिँ त्यस्ता काम हुँदैन। म कसैको सहयोग लिँदा लिँदैन, मलाई कसैको सहयोग पनि चाहिँदैन। मैले जति सक्छु, म 5 रुपियाँ भए नि निस्वार्थ भावनामा दिन्छु। म मेरो गच्छेले जति छ म त्यति गर्ने हो, म अरूको होडबाजी गर्दा नि गर्दिनँ।
बरु सहयोगको ठाउँमा सम्बन्धित निकायलाई उसको हक अधिकारको लागि आवाज उठाइदिनुहुन्छ तपाईँ।
आवाज उठाउँछु नि, बोल्नु पनि एउटा पैसा दिएभन्दा पनि बढी हो नि।
हजुर हो।
उसको लागि न्यायको लागि लड्नु भने त्यो पनि एउटा पैसाभन्दा ठुलो हो नि। उसले न्याय पायो, अब नागरिकता कसरी पाउनु भयो? हामीले प्रकाशजीको लागि आवाज उठाइरहेको थियौँ र त उहाँको नागरिकता घरमै आयो नि, होइन भने त्यस्ता प्रकाशजी त लाखौँ छन् नि, लाखौँजना पनि मिडियामा आउने भने हामीले उहाँको लागि आवाज उठाइदिनु भयो भने त फेरि जिल्ला प्रशासनले ल्याएर घरमै लगेर दिने रहेछ नि त। त्यसैले गर्दा आवाज उठाउनु पनि पैसा दिए बराबर हो र पैसै दिएर मात्रै पुरुषार्थ हुँदैन। सेवा गरौँ, सेवा गरेपछि मेवा आउँछ, म चाहिँ त्यो भन्छु।
हुन्छ, हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ दिदी।
हजुर,
प्रकाश जे छन्, जहाँ छन्, जस्तो अवस्थामा छन्, यसको बिग क्रेडिट अथवा ठुलो श्रेय कसलाई जान्छ भन्दाखेरि विद्या चापागाईलाई जान्छ।
विद्याजीलाई एकदम म चाहिँ विद्याजीलाई चाहिँ प्रकाशजीको भगवान, उहाँले त भगवानको रूप लिनुभयो।
विद्या चापागाईलाई तपाईँले के भन्न चाहनुहुन्छ?
किनभने एउटा हराएको छोरा आमा बाउ, वृद्ध आमा बाउलाई भेटाइदिनु भने, हराएको छोरा भेटाउनु भने त्यो एउटा भगवान्ले गर्ने काम उहाँले गर्नुभएको छ। उहाँलाई भगवान्को दर्जामा दिन्छु म। र अर्को कुरा विद्याजी, तपाईँलाई नकारात्मक कमेन्ट पनि धेरै आयो। एक वर्ष अगाडिको भिडियो लिएर आएर अहिले प्रमोट गरेर यस्तो गरेर उस्तो गरी भनेर हरेकले तपाईँलाई औँला उठाएको छ। तपाईँ केही नडगमाउनु, आफूले खिचेर लिएर आएको भिडियो लिएर आउनुभयो, आज उहाँहरूको मिलन गराइदिनु भयो, बिछोडिएका आमा छोरा र बाउलाई मिलाइदिनु भयो। तपाईँले यो एकदम गर्वको काम गर्नुभएको छ। निरन्तर यस्तै काम गर्दै जानुहोस्। जो पीडित छ त्यसलाई उत्थान गरिदिनु, तपाईँलाई साथ पर्छ एकदम।
खोट देख्नेहरूले त चन्द्रमामा पनि दाग देख्छन् नि, होइन भन्नु त?
जब विरोध गर्दैन त्यसपछि अगाडि बढ्नै छैन। विरोध गर्नेलाई लात हानेर हिँड्नुपर्छ, अगाडि बढ्नुहोस्, हामी साथ दिन्छौँ। र विरोध गऱ्यो भनेर नडगमगाउनु होला,
हात्ती लम्कँदै गर्छ, कुकुर भुक्दै गर्छ।
भुट्दै गर्छ एकदम नै। यो
आजसम्म कुनै गलत पनि गर्नु भएको छैन र गलत गर्नुहुन्छ भन्ने कुरा हामीलाई त्यो विश्वास पनि छैन।
विश्वास पनि छैन।
विद्या चापागाईको यो उचाइ सधैँ सधैँ सगरमाथा भन्दा पनि उच्च होस्, हामी कामना गर्छौँ।
शिखरमा पुगोस्, एकदमै शिखरमा पुगोस्। हजुर हजुर,
अन्त दिदी, हस्, समय संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिदी।
हस्, धन्यवाद।